दर्शकवृन्द, आज हामी झापाको यो अर्जुनधरा नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना साउजी सामान किन्न भनेर घरदेखि निस्किएका साउजी बेलुका मृत अवस्थामा फेला परे। त्यो पनि रुखमा झुन्डेको अवस्थामा फेला परे र उहाँले आत्महत्या गर्यो होला भनेर सबैले विश्वास गरिसकेका थिए। जब उनले लाउने सधैँ लाउने घाँटीमा लाउने जुन सिक्री हुन्छ त्यो सिक्री चाहिँ उहाँको घाँटीमा फेला नपरेपछि यो घटना एकदमै शङ्कास्पद छ भनेर अहिले प्रहरीले अनुसन्धान अगाडि बढाएको अवस्था हो। को यहाँ मृतक चाहिँ के पर्ने अरे?
मृतक हाम्रो उहाँको काकाको हामी छिमेकी, हामी राति आएको थियौँ।
छिमेकी राति आउनु भएको थियो।
हजुर।
उहाँले उहाँको घाँटीमा सुन सिक्री छैन अरे भन्ने कुरा आएको सुन्नमा आएको छ, के हो यो चाहिँ वास्तवमा?
हामीले नि घरमा गएर बुझ्दाखेरि उहाँको सिक्री थियो भन्ने कुरा भयो।
अँ अँ
घरमा खोज्दा उहाँको सिक्री छैन, किनकि जतिखेर उहाँले त्यो सिक्री लाएरै हिँड्नुहुन्थ्यो अरे।
अँ
अब त्यो सिक्री नभेटेको खण्डमा पक्कै पनि यहाँ सिक्री निकालिएको जानकारी हामीहरूको पनि मनमा मनसाय परेको हो। अब किनकि घरमा नभेट्नुको अवस्थामा त्यो सिक्री उहाँले जतिखेरै लाउने हो।
अँ सुनको सिक्री थियो?
हजुर, सुनको अनुमानी 1.5 तोलाको हो।
कति कति तोलाको थिएछ? 1.5 तोलाको।
हजुर।
उहाँ चाहिँ पसलमा आउनु भएको अरे नि होइन?
उहाँ बर्ने स्थित अहिले जबको पिपल चोक भन्छ त्यहाँनिर ठुलै किराना पसल छ उहाँको।
अँ अँ उहाँ साउजी?
तपाईँको काली उहाँ साउजी काली खोलादेखि लिएर माथि टिमाईसम्मको सबै दोकानलाई उहाँले सामान दिनुहुन्छ।
अँ अँ
उहाँ आउनु भएको उहाँबाट उहाँको भनाइअनुसार, उहाँहरूको आफन्तको भनाइअनुसार, घरको भनाइअनुसार 11:10 जाँदा हो।
अँ अँ
मोबाइलको लोकेसन ट्र्याक गर्दाखेरि 12:10 जाँदा सुगम पम्पमा उहाँको मोबाइलको जस्तो कि देखियो, लोकेसन देखियो।
लोकेसन देखियो। उहाँ राति निस्किनुको कारण चाहिँ के रहेछ?
राति निस्किनु भएको होइन, उहाँ दिउँसोको 11:10 जाँदा
ओ दिउँसो बिहान कहाँ निस्किनु भएको उहाँ चाहिँ?
बिहान बिहान उहाँ निस्किनु भएको बिर्तामोडमा सामान किन्नको लागि।
पसलको लागि सामान किन्न गएको मान्छे।
हजुर, सामान किन्न मेजिक गाडीमा अगाडिको सिटमा बसेर आउनुभएको अरे।
अनि त्यो गाडी चाहिँ
गाडीको भनाइअनुसार अब मेरै गाडीमा जानुभएको भन्ने छ।
कसको, तपाईँको आफ्नै गाडी?
उहाँ गाडी माथि बर्नेबाटै चढ्ने गाडी, जुन लाइनको गाडी, मेजिक गाडी।
लाइनको गाडीमा गयो, म्याजिक गाडीमा गयो।
हजुर
उहाँ बिर्तामोडमा ओर्लिनु भयो।
हजुर।
अनि कतिखेर फर्किनु भएछ
फर्किनेको त्यही त, फर्किने जब उहाँको 2:45 पछाडिबाट मोबाइलमा रिसिभ हुन छोड्यो, फोन रिसिभ हुन छोड्यो।
फोन? अँ
त्यहाँबाट फोन रिसिभ हुन छोडेपछि अब जे होस् उहाँहरूको घरमा अलिकति खुन्दुली भयो। घरमा खुन्दुली हुनुको कारण पनि के रहेछ भने घरमा कोही एकजना व्यक्ति अकबरे खोर्सानी बेच्न आउनुभएको रहेछ।
अँ
बुवाले चाहिँ त्यो खोर्सानी लिउँ कि नलिउँ भनेर छोरालाई फोन गर्दाखेरि उहाँको छोराले फोन रिसिभ नगर्नु भएको।
अँ
अनि फोनको छोराले रिसिभ नगरेपछि अनि त्यस्तै त्यस्तैमा अब एकछिन दिउँसो मतलब सपोज 3 बजीदेखि सम्पर्कविहीन हो।
ए भनेपछि मान्छे दिउँसै हराएको, सम्पर्कविहीन भयो।
हजुर।
अनि मान्छे चाहिँ यो रुखमा चाहिँ झुन्डेको छ भनेर चाहिँ कसरी थाहा भयो फेरि?
यो रुखमा झुन्डेको छ भन्ने कुरा एकजना टेम्पूवालाले भन्नुभएको अरे
अँ कति बजीतिर?
10 बजी।
राति?
हजुर,
राति 10 बजी टेम्पूवालाले।
टेम्पूवालाले प्रहरीलाई खबर दिनुभएको।
अँ
अनि प्रहरी आएर अनि हामीलाई जस्तो हामी पनि त्यो मोबाइलको लोकेसन ट्र्याक गर्दै खोज्दै हिँडिराख्नु भएको थियो उहाँहरू। त्यो लोकेसन ट्र्याक गर्दाखेरि उहाँबाट पहिला अतिथि सदन देखायो, अतिथि सदनबाट बस पार्कको पल्लो छेउको त्यो होटल देखायो, त्यो होटलमा नि गएर सोध्नुभयो। त्यहाँबाट बुट्टाबारी देखायो लोकेसन ट्र्याकले, बुट्टाबारी पनि सोध्नुभयो। त्यहाँ आएर भरे सालबाडी देखायो। जब सालबाडी उहाँहरू पुग्नुभयो यहाँ मृतक फेला पर्यो।
अनि उहाँ दिउँसै हराउनु भएको मान्छे होइन, दिउँसै सम्पर्कविहीन भएको मान्छे 3 बजी पछाडि, अनि राति चाहिँ लास भेटिनु, घाँटीमा सिक्री नहुनु, पैसाहरू पर्सहरू फोनहरू त थियो?
हजुर, 3 बजी पछाडि। हजुर, फोन थियो, फोन साइलेन्टमा थियो, फोन साइलेन्टमा थियो।
अँ
उहाँको गोजीमा 2700 पैसा झिकिएको थिएन, 2700 समथिङ 10-20 रुपियाँ खुजुरा पैसा थियो, मैले पनि हेरेको आएर।
अँ अँ अँ
2700 समथिङ एउटा भारू नोट 100 रुपियाँ थियो, अरू 25 रुपियाँ खुजुरा पैसा थियो, 2500 रुपियाँ थियो, लगभग 2700 समथिङ पैसा थियो।
अँ
एउटा 20को नोट तल खसेको थियो, अरू पैसा थिएन,
अरू पैसा? 20को नोट तल खसेको भुइँमा।
तल खसेको थियो।
त्यो तपाईँहरूले लास हेर्दै गर्दाखेरि उहाँलाई कस्तो लाग्छ तपाईँको? यो उहाँले आत्महत्या गर्नुपर्ने कारण केही थियो कि बा उहाँको हत्या भएको हो कि?
हिजो राति म रातभरि गएर बसेको, म आज सुतेको छुइनँ।
अँ
हामी यहाँबाट लास उठाइयो, लास उठाएपछि घर गइयो, घर गएपछि फेरि हामी 2 बजी वहीँ बर्ने पुग्यो।
अँ अँ
बर्ने गएर हामी रातभरि बस्यो। उहाँहरूको घरको समस्या जस्तो बुझ्दाखेरि उहाँहरूमा झगडा केही छैन, एकदम सिधा सोझो, रक्सी दारू पानी केही नखाने मान्छे, ऋणपान त्यस्तो खालको उहाँहरूको छैन, दिने लिने दिने लिने।
ऋणपान कति रहेछ? अनि किन अनि उहाँले आत्महत्या गर्न सक्छ त? उहाँको कुनै टेन्सनै छैन भने।
त्यही अब शङ्कास्पद छ। अब प्रहरीले घाँटीको सिक्री हुँदा भनेको शङ्कास्पद हुन्थेन, घाँटीको सिक्री छैन।
अनि घाँटीको सिक्री नहुँदा त सिधै अँ अँ
उहाँले अलिकति पैसा बोकेरै आउनुभएको थियो। सपोज बिर्तामोडमा सामान किन्न आउनुहुन्छ भने कसैले पैसै बोकेर आउँछ।
अँ सामान किन्नलाई कुन दोकानमा जानुभएको रहेछ बिर्तामोडको?
यो दोकानमा भन्ने कुरा नि छैन। जयश्री प्लास्टिक पसलमा फोन लगाइयो, उहाँ जयश्री प्लास्टिक पसल 3-4 दिनदेखि बन्द रहेछ उहाँहरूको अहिले।
अँ अँ
जस बलमा मन्डीदेखि भित्र जयश्री प्लास्टिक पसल, त्यहाँ प्लास्टिक लिन जानुभएको भन्ने कुराले त्यहाँ फोन लाउँदाखेरि हामीहरूको 3-4 दिनदेखि बन्द छ, आउनुभएको थिएन भन्ने खालको कुरा भयो उहाँको।
अँ अनि उहाँको फोन कल डिटेल हेर्दा त कुन दोकानमा सामान किन्नु गएको रहेछ भन्ने त थाहा हुन्थ्यो होला नि।
फोन डिटेल्स हामीले राम्ररी हेर्न पाइएन, प्रहरीसँग छ फोन्स अहिले, जस्तो कि प्रहरीले लिएर जानुभएको छ, उहाँहरूले आफ्नो प्रक्रिया पुरा गर्दै हुनुहुन्छ होला।
अँ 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 हजुर। अँ
अब कसरी प्रक्रिया
प्रहरीले चाहिँ के भन्छ, यो घटना शङ्कास्पद छ छैन के भन्छन्?
उहाँहरूले हिजो केही भन्न सक्नु भएन, केही भन्न
हो आज त
तपाईँहरूलाई सरसर्ती हेर्दा चाहिँ तपाईँहरूलाई के लाग्छ?
हामीलाई सरसर्ती हेर्दा त्यो त मर्डरै हो, हत्या नै हो।
कसरी तपाईँले त्यो लास हेर्नुभयो नि, लास हेर्दा पनि धेरै कुरा बुझिन्छ नि त, उसको घाँटी अथवा उसको शरीरमा चोटपटक यताउति।
शरीरमा चोट कहीँ छैन, यो दाँतमा अलिकति चोट लागेछ यहाँनिर, दाँत भाँचेको।
अँ ओ दाँत भाँचेको छ?
अब त्यो सपोज मजाले हामीले कोट्याएर हेर्न सकिएन, प्रहरीहरू हुनुहुन्थ्यो, हामीले पनि अब यसो छेउबाट हेर्ने हो।
अँ अँ
यहाँ राखेछ, नाकबाट खुन आएको छ।
अँ
सपोज हामी आउँदाखेरि ताजा अवस्था थियो, तातै थियो शरीर एकदम, त्यो पुरा मरेर एकदम सेलाएको मान्छे थिएन, तातै थियो हामी आउँदा, ब्लड जमिसकेको थिएन,
ओ अँ अँ
त्यस्तो थियो अवस्था हामीले देख्दा।
अनि त्यो अटो ड्राइभरले त्यति छिटो कसरी पत्ता लगाएछ?
अब अटो ड्राइभरको भनाइअनुसार उहाँहरू यता कालिस्थानबाट काम गरेर आउनुभएको अरे, मिस्त्री लिएर देख्नुभयो अरे
कहाँको हुनुहुँदो रहेछ? कहाँको हुनुहुँदो रहेछ अनि?
उहाँहरू कालिस्थानको भन्ने कुरा छ।
कालिस्तानको?
हजुर
उहाँले तत्कालै देख्नुभयो?
हजुर,
कस्तो झुन्डी नै गरेको देख्नुभएछ कि झुन्डिसकेको चाहिँ देख्नुभयो?
झुन्डेको, झुन्डिसकेको। अनि यहाँबाट जब प्रहरीले फोन गर्यो त्यतिखेर हाम्रा मान्छेहरू यहाँ सालबाडीमा हुनुहुन्थ्यो।
अँ
सालबाडीबाट आउँदाखेरि अब सपोज हामी पनि मान्छे नै खोजिराख्नु भएको थियो हाम्रा मान्छेहरूले, हेर्दाखेरि हाम्रै मान्छे हो
अँ अनि प्रहरीलाई भन्नु भएन सिक्री छैन यो शङ्कास्पद छ भनेर?
भनेको छ उहाँहरूको।
के भन्छन्?
अब हामी प्रोसेसमा जान्छौँ भन्नुभएको छ, कस्तो प्रोसेस हो के प्रोसेस हो उहाँहरू जान्नुहुन्छ होइन।
कतै उहाँको अब उहाँ साउजी जस्तो मान्छे रहेछ होइन, कतै उहाँको रिसिभी पो थियो कि?
हजुर, खोइ त्यस्तो छुचो छाचो मान्छे चाहिँ होइन, मैले पनि देखेको, म पनि धेरैचोटि गएको उहाँको घरमा होइन।
अँ सम्पन्न परिवारको मान्छे हो?
उहाँहरूको काकाको, उहाँको काकाको घर मेरो घर र वल्लो घर पल्लो घर हो।
अँ
म उहाँहरूलाई लिएर गइरहन्छु, म टेम्पो कुदाउँछु, म एउटा टेम्पो चालक मान्छे हो, म उहाँ गइरहन्छु।
अँ
उहाँहरूको बिराम आजार दसैँ तिहार चाड पर्व मलाई पनि ज्वाइँ भन्नुहुन्छ उहाँहरूले।
अँ सामानहरू पनि ओसार पसार गरिदिनुहुन्थ्यो?
म सामान उहाँहरूको दोकानमा म ओसार्दिनँ, जस्तो कि उहाँहरूको आफन्त कोही एकजना दुईजना बिराम आजार हुँदा म गइरहन्छु, किनभने म पौडेलको ज्वाइँ हो, उहाँहरू पनि पौडेल भएकोले मलाई ज्वाइँ भन्नुहुन्छ, जाउँ भन्नुहुन्छ।
अँ
म राति 12 बजी 1 बजी जति नबजे नि म उठेर जान्छु।
अँ अँ
त्यही हो, उहाँहरू पनि मेरो लागि क्लोजै हो, सबै क्लोजै हो मलाई।
अँ
त्यही त, तपाईँ यहाँ आएर हेर्नुभयो होइन, लासको प्रकृति देख्नुभयो, हत्या जस्तो लाग्यो तपाईँलाई।
हजुर,
उहाँको कुनै अनैतिक सम्बन्धहरू कुनै केही थियो कि त्यस्तो
त्यो अहिले त्यस्तो हामीलाई त्यस्तो थाहा छैन, त्यस्तो खालको मान्छे चाहिँ हुनुहुन्न।
थाहा छैन?
किन उहाँको श्रीमती अब यो 21 गतेको डेट दिनुभएको छ डक्टरले, एउटा छोरा हुनुहुन्छ, 21 गतेको डेट दिनुभएको छ,
अँ अँ
डेलिभरी हुनुहुन्छ
डेलिभरी हुनेवाला छ यही 21 गतेको।
दुई जुकी। ओहो, अनि त्यो पेटमा भएको बच्चाले अब आफ्नो बाउ पनि देख्न पाएन है?
देख्नु भएन किनभने अब हजुर
यता सुन्नु न, अब तपाईँले भन्नुभयो उहाँको कोही रिसिभी छैन होइन, कसै कतै अनैतिक सम्बन्ध छैन होइन, कोहीसँग लेनदेनको उयो छैन भने उहाँको ज्यान गयो कसरी त?
त्यही हामी पनि शङ्कात्मकमा छौँ, अब के भयो कसरी भयो हामी पनि ठ्याक्कै भन्न सकिएन अब, किनभने कसैलाई पनि तोकेर भन्न सकिँदैन तैँले मारिस् भनेर।
त्यो घटनाको प्रकृति हेर्दा रुखको कति माथि थियो? निकै तल थियो कि निकै माथि?
यो निकै माथिको, ऊ त माथिको हाँगामा हो, माथिको हाँगामा धेरै फन्का लगाइएको थियो डोरी पनि,
निकै माथिको हाँगामा? अँ को डोरी चाहिँ कस्तो
डोरी नयाँ डोरी किनेर ल्याएको थियो, पहेँलो डोरी थियो, नयाँ डोरी थियो,
लुगा चाहिँ घरबाट जुन लुगा लाएर निस्किनु
त्यही हो। हाफ प्यान्ट लाउनु भएको थियो, भेस्ट लाउनु भएको थियो, टोपी लाउनु भएको थियो, त्यही हो।
त्यही हो?
उहाँले मास्क कहिले लाउनु हुन्थेन अरे, मास्क लगाइदिएको थियो, मास्कमा ब्लड थियो। यो मास्क अहिले बिहानसम्म यहीँ थियो, अब अहिले कहाँ पुग्यो म जान्दिनँ, यहीँ झरेको थियो,
ओ मास्क कहिले नलाउने मान्छेको मास्क थियो।
मास्क थियो।
उहाँको कतै नयाँ लेनदेनहरू कोही केही थाहा थियो त?
त्यस्तो छैन, त्यस्तो थाहा पाइएन, हामीले पनि थाहा पाइएन।
मर्डरै हो भन्न नि सकिँदैन, सुसाइड भन्न पनि सकिन्न। उहाँको त्यस्तो खालको हामीलाई शङ्का छ।
तर एउटा शङ्का त छ नि त, सिक्री छैन, त्यो सिक्री कहाँ गयो होला त अहिले?
सिक्री कहाँ गयो? त्यही सिक्री होइन, पैसा उहाँले बोक्नु भएन ठिकै छ, ल घाँटीमा भएको सिक्री कहाँ गयो?
त्यो घाँटीमा भएको सिक्री
त्यो 24 घन्टा लाउनुहुन्थ्यो उहाँले सिक्री, त्यही 1.5 तोलाको उहाँले सिक्री कहाँ गयो?
1.5 तोलाको होइन, त्यो सिक्री कहाँ गयो?
त्यति नै हो शङ्कास्पद। अलु उहाँ आउनु भएछ अरे बिर्तामोड, उहाँले बिर्तामोड आउँदा पैसा बोक्नु भएन अरे, त्यो हामीलाई जानकारी भएन होइन। तर घाँटीको सिक्री कहाँ गयो? त्यति नै हो।
त्यही त, अनि सामान किन्न आउनुभएको, सामान पनि अनि त्यो सामानहरू चाहिँ अब घरसम्म पुग्यो कि पुगेन?
काट सामान किन्न आउनुभयो, पैसा नलिई त आउनु भएन, छैन, सामान पनि पुगेको छैन, सामान पनि किन्नु भएको छैन,
सामान।
सामान पनि किन्नु भएको छैन?
सामान पनि किन्नु भएको छैन।
छैन।
सधैँ जाने जस्तो दोकानहरू हुन्छ नि ठुलो सेलरहरू, कहाँ कहाँ जानुहुन्थ्यो थाहा छ
अरे सधैँ उहाँहरूले लेनदेन गरिराख्ने दोकानहरू, पसलहरू, अब
त्यो ठ्याक्कै भन्न सकिन्न। अब उहाँ आउँदा उहाँहरूलाई घरको मान्छेलाई,
उहाँहरूलाई थाहा होला।
उहाँको परिवार घरभित्रको मान्छेलाई थाहा।
घरको परिवारलाई थाहा होला, हामीलाई ठ्याक्कै थाहा हुँदैन कुन परिवारको परिवारसँग।
भनेपछि यो घटनाको विषयमा अझै उहाँको परिवारसँग बुझ्दाखेरि अझै
अहिले तपाईँहरू जेमिरगढी जानुभयो भने अहिले त्यो बुझ्न सक्नुहुन्छ तपाईँहरूले 100%
बुझ्न सकिन्छ, किनभने अब उहाँ साहुजी हो, पक्कै पनि एउटा पसलसँग उहाँ लेनदेन गरिराख्नुहुन्छ होला।
गरेको। जे होस् तपाईँहरू अहिले जेमिरगढी घाटमा जानुभयो भने, बुधबारे जेमिरगढी घाटमा जानुभयो भने पक्कै पनि बुझ्न सक्नुहुन्छ।
जस यो घटना शङ्कास्पद छ।
शङ्कास्पद नै छ हाम्रो देखाइले पनि।
तपाईँ खुद लास झिक्ने मान्छे होइन?
हामी लास झिक्ने मैले छैन अरे, सपोज म त्यो अवस्थामा म छु, म यहीँ छु,
छु हजुर। तपाईँ भन्नुहुन्छ लास यो घटना शङ्कास्पद छ, यसमा अनुसन्धान गर्न जरुरी छ।
शङ्कास्पद मात्रै हो। अनुसन्धान गर्नुपर्छ, हाम्रो प्रहरी निकायले हेर्नुपर्छ त्यसको लागि।
हस्, तपाईँको आवाज सम्बन्धित निकायले पुग्छ, सम्बन्धित निकायले सुन्छ भन्ने हामीले ठुलो आश राखेका छौँ र यो घटनालाई अझै पनि सूक्ष्म अध्ययन गर्छ होला भन्ने प्रहरीको ठुलो आश राखेका छौँ है त।
हस् हस्।
हस्, धन्यवाद तपाईँलाई।